प्रतिगामीहरू चलबलाए भन्ने कुरा चाहिँ तपाई चाहिँ नि किराहरू भएको ठाउँमा औषधि हालिदिनु भयो भने तिनीहरू झन् यसको चाहिँ नि क्रियात्मक रूपमा चाहिँ प्रतिक्रियात्मक रूपमा यिनीहरू सलबलाउँछन्। त्यो समय मात्रै हो। तर एउटा प्रष्ट कुरा चाहिँ के भयो भने अहिले यो देशका तीन दानवहरूको चाहिँ यो एसएसबीदेखि माथिका सम्पूर्ण प्रहरीहरूलाई खारेज गर्नु पर्थ्यो, सर्वोच्चका सबै न्यायाधीशहरू फाल्नु पर्थ्यो, सचिवहरू सबै फाल्नु पर्थ्यो, एउटा नयाँ टिम आउँथ्यो, नयाँ टिममा उत्साह हुन्थ्यो, त्यसले काम गर्न सक्थ्यो। त्यही पुरानै राखेको छ, पुरानै मान्छेहरू छन्, पुरानै सोचका छन्, त्यही पुरानै राजनीतिक दलहरूका चाहिँ अघि पछि हिँड्ने झोले कार्यकर्ताहरू चाहिँ न्यायाधीश भएर गएका छन्, सचिव छन्, प्रहरीका माथिल्लो तहमा छन्, केही त छैनन् त, अब धेरै छन्। त्यो भएको कारणले गर्दा धेरै कुराहरूलाई चाहिँ यसले चाहिँ नि एउटा फाउन्डेसन बनाउनको लागि चाहिँ नि गाह्रो भयो। यिनले के गरेन् भने प्रष्ट रूपमा आम नागरिकले बुझेको कुरा के हो भने यिनी प्रधानमन्त्रीको रोल क्रममा नाम लेखाउन मात्रै गएकी हुन् भन्ने कुरा पछाडिको समयले, पछाडिको अभिव्यक्तिले प्रष्ट गर्यो नि। यिनले के मात्रै भनिन् भने संसद विघटन नभइकन आउँदिन मात्रै भनिन्। त्यति भएपछि उनले हतार हतार गरे। त 2 दिन पर्खेर 4 दिन पर्खेर आन्दोलनको स्पिरिट यो छ, यो यो कुराहरू भएपछि मात्रै म सरकार बनाउँछु भनेर भन्नुपर्ने होइन। त्यति यिनको दिमाग थिएन। आन्दोलनकारीहरूलाई जो आतङ्ककारी भनेर, आतङ्कवादी भनेर जुन ट्याग झुन्ड्याइएको छ, अहिलेको परिस्थितिमा आन्दोलन गर्ने आतङ्कवादी भनिन्छ त? यो भाष्य सृजना गरियो भने हिजोका प्रचण्डहरू के हुन्? ती 7 साल अगाडिका क्रान्तिमा भाग लिने, हात हतियार बोकेर भाग लिने यी काङ्ग्रेसहरू के हुन्? प्लेन हाइज्याक गर्ने अहिले यत्रो क्रान्तिको विषयमा यी अहिले यी न्यायाधीशहरूले त्यति त पढेका होलान् नि त, यिनीहरूले नपढे पनि यिनीहरूका एसिस्टेन्टले त सिकाउलान् नि। यो सरकार कुन तरिकाले, कुन अवस्थामा, कुन आधारमा कसरी स्थापित भएको भन्ने कुरो यति त बुझ्ने छैनन् र यिनीहरू भनेको पार्टीको झोला बोकेर त्यही पार्टीकै गीत मात्रै गाउने भन्ने त सधैँ हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो रिट परेकै दिन भोलिसम्म सुनवाई नभए आज खारेज नै हुन्छ। यो शेरबहादुर देउवालाई गएर चाहिँ ठोकेको त ज्ञानेन्द्रले पनि त देखा होला नि त त्यो कुरो त। त्यो देखेपछि भोलि आएर श्री 5 ज्ञानेन्द्र भनेर छोडेर पूर्व राजा लेख्न थालेको विज्ञप्तिमा देख्नु भएको छैन। त्यस कारणले उनले राम्रो तरिकाले बुझेका छन् भने यो सबै मेरो विषयको यो पसल बन्द गर, तिमीहरू सबै पसल बन्द गर भनेर उनले भन्नुपर्छ। यी दुष्टहरूको विनाश सकियो, दानवहरूको अब केही समय दानवहरू टाउको काटेर फाले पनि एउटा जिउ पनि हल्लिन्छ, त्यति मात्रै हो, यो अवस्थामा मात्रै छ। अब खड्गप्रसाद ओलीले सुसाइड गर्न बाँकी छ, शेरबहादुर देउबा र अर्को त्यो के खड्का अरे त्यो भागिसक्यो होइन। अब पुष्पकमल दाहाल मुख देखाएर हिँड्न सक्दैन नि केटाहरू, यस्तै बुढाहरू।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको राजनीति विषयमा र समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि अधिबक्ता कृष्ण प्रसाई हुनुहुन्छ। कृष्ण प्रसाईज्यू, स्वागत छ।
नमस्कार।
नेपालमा अहिले हालसालै जेनजी आन्दोलन सफल भएको छ, आन्दोलनबाट सत्ता पलट भएको छ, तर जेनजी आन्दोलनले स्थापित गरेको सरकारले जेनजी आन्दोलनको मागहरू कतिको सम्बोधन गर्न सक्यो भन्ने तपाईँलाई लाग्छ?
जेनजीहरूको आन्दोलन समाप्त भएको छ अहिलेलाई, एक चरणको आन्दोलन, तर आन्दोलनको उपादेयता, यसको परिणाम चाहिँ प्राप्त हुन सकेको छैन र जेनजी आन्दोलन सफल भइसकेको छैन र यसले गरेका परिणामहरू चाहिँ अब यसलाई लिखित रूपमा चाहिँ जानुपर्ने आवश्यकता छ, अर्थात् यसलाई दस्तावेजीकरण गर्ने एउटा नजिरको रूपमा स्थापना गर्नुपर्ने आवश्यकता चाहिँ छ।
सरकार गठन भएको, आन्दोलन सफल भएको एक महिना नाघिसक्दा पनि जेनजी आन्दोलनको मागहरू सम्बोधन नहुनु हुँदैन कि भन्ने संशय उत्पन्न हुनु के कारणले काम गरिरहेछ जस्तो लाग्छ?
होइन, हुँदैन भन्ने कुरा त होइन। यो जुन माग छ, यो आन्दोलनले स्थापित गरेको मूल्यमान्यता स्थापित त हुन्छ नै, तर किन ढिलो भयो भन्ने तपाईँको प्रश्न चाहिँ एकैचोटि यहाँ चाहिँ धेरै कुराहरू मिक्स अप भएर आएको छ। जेनजीको आन्दोलन जुन थियो, नेतृत्व नै एक प्रकारले वितरित थिए। जेनजीका भाइ बहिनीहरूको सानो आवाजमा चाहिँ सबै यो चाहिँ रुष्ट रहेका, अत्याचारको विरुद्धमा रहेका जति आम नागरिकहरूले यसलाई चाहिँ मुभमेन्टमा अगाडि बढाएको हो। अब यो सफल नहुनुको मतलब एक महिनासम्म पनि यो स्थापित हुन नसक्ने भन्ने कुरा हरेकको क्रमिक रूपमा विकास हुन्छ। एक महिनामै सबै कुरा जादुको छडी जस्तो भइहाल्ने चाहिँ होइन। यो
तपाईँले क्रमिक रूपमा भइहाल्छ, जादुको छडी जस्तो हुँदैन भनिरहँदाखेरि यहाँ प्रतिगमन नै भनौँ, एउटा गइसकेको सत्ताका जुन नायकीहरू सबलाउन लागिसके, सर्वोच्चमा रिट लिएर जान थालिसके, 4-5वटा रिटै दर्ता भइसक्यो सर्वोच्च खुलेको दिन नै, के भन्नुहुन्छ यसलाई?
होइन, 75 जना मात्रै जेनजी थिएनन्, 75 जनाको मात्रै यो मुलुक होइन नि त, 3 करोड मानिसहरूको हो। 75 जनाले शहादत प्राप्त गरे भने फेरि बाँकी रहेकाले यिनीहरूलाई खरानी बनाउनको लागि समय लाग्दैन। अब रिटको कुरा गर्नुभयो, यो यस्तो अवस्थामा सामान्य प्रक्रियाहरू त भइरहन्छन्, जान्छन् आउँछन्, त्यो त्यस्तै कुरा हो। तर अहिलेको जुन स्पिरिट मूल्यलाई, अहिलेको चाहिँ यो जुन उपलब्धिलाई कसैले अपहरण गर्न खोज्यो भने कानुनी रूपमा संसद बिउजाएर अदालतमा गएर गर्यो भने यसको दुष्परिणाम चाहिँ नराम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रष्टै बुझ्नुपर्छ।
प्रतिगामीहरू सबलाउने समय पाउनुमा अहिले सरकारको नेतृत्व गरिरहेकाहरूको कतिको असक्षमता हो या के हो? सरकारको प्रमुख चयन गर्ने समयमै सही व्यक्ति चयन गरेर नपठाइएको हो भन्ने त्यस्तो तपाईँलाई लाग्दैन?
यसमा केही कमी कमजोरी भएको, नेतृत्वमा कोही पनि आएनन्, फेरि पनि यो फाइनल त होइन नि त। यो अहिले जो नेतृत्व छ यही अन्तिमसम्म जानुपर्छ, यसले 20औं वर्ष चलाउनुपर्छ यो नेतृत्वले भन्ने कुरा होइन। अब यसमा प्रतिगामीहरू चलबलाए भन्ने कुरा चाहिँ तपाईँ चाहिँ नि किराहरू भएको ठाउँमा औषधि हालिदिनु भयो भने तिनीहरू झन् यसको चाहिँ नि क्रियात्मक रूपमा चाहिँ प्रतिक्रियात्मक रूपमा यिनीहरू सलबलाउँछन्, त्यो समय मात्रै हो। तर एउटा प्रष्ट कुरा चाहिँ के भयो भने अहिले यो देशका 3 दानवहरूको चाहिँ यो नरसंहार नै हुने अब चाहिँ नि यो चाहिँ सङ्केत चाहिँ भइसकेको छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। यसमा अरू धेरै बुझ्नु हुँदैन।
जेनजी आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने र आन्दोलनको दमनकारीहरूलाई कारवाही गर्नुपर्ने भन्ने प्रश्न माग थियो।
हो
तर आन्दोलनको दमनकारीहरूलाई अहिलेसम्म पनि पक्राउ नगरिएको अवस्था छ। उल्टो समाचार सम्प्रेषण गर्नेहरूलाई धम्की दिने, जेनजीका अगुवाहरूलाई धम्की दिने जस्ता कार्यहरू हुन थालिसकेका छन्।
हो
के यसरी जेनजी या आन्दोलनकारी भनौँ, आन्दोलनकारीको माग सम्बोधन हुने छाँटकाट देखिन्छ?
हो आन्दोलनकारीको माग त कालान्तरमा यो चाहिँ सम्बोधन हुनैपर्छ, यसमा कुनै दुविधा छैन।
कालान्तरमा भनेको धेरै समयपछि भन्नु खोज्नु भएको,
केही समयपछि हुन्छ, यो क्रमिक रूपमा जाने कुरा हो। जस्तो अहिलेको तपाईँले भनेको प्रश्नमा चाहिँ जेनजीहरूको माग चाहिँ अपहरित हुन खोजिराखेको छ, उनीहरूले भनेको कुराहरू भएन भन्ने कुरा छ। अहिलेको सरकार नै एक प्रकारले त्यति स्ट्रङली आएको छैन। अब नेतृत्व गर्ने अब सुशीला
सरकार स्ट्रङली नआएको कि स्ट्रङली काम गर्न सक्ने मान्छेहरू चाहिँ छनौट नभएको?
होइन, यति बेलाको अहिले संवेदनशीलता मैले तपाईँलाई पटक पटक पहिला पनि भनेको छु। अहिले सरकारले दुई चारवटा काम चाहिँ गर्न सकेको भए सम्पूर्ण तमाम कामहरू एकैचोटि भएर जान्थे। एसएसबीदेखि माथिका सम्पूर्ण प्रहरीहरूलाई खारेज गर्नु पर्थ्यो, सर्वोच्चका सबै न्यायाधीशहरू फाल्नु पर्थ्यो, सचिवहरू सबै फाल्नु पर्थ्यो, एउटा नयाँ टिम आउँथ्यो, नयाँ टिममा उत्साह हुन्थ्यो, त्यसले काम गर्न सक्थ्यो। त्यही पुरानै राखेको छ, पुरानै मान्छेहरू छन्, पुरानै सोचका छन्, त्यही पुरानै राजनीतिक दलहरूका चाहिँ अघि पछि हिँड्ने झोले कार्यकर्ताहरू चाहिँ न्यायाधीश भएर गएका छन्, सचिव छन्, प्रहरीका माथिल्लो तहमा छन्, केही त छैनन् त, अब धेरै छन्। त्यो भएको कारणले गर्दा धेरै कुराहरूलाई चाहिँ यसले चाहिँ नि एउटा फाउन्डेसन बनाउनको लागि चाहिँ नि गाह्रो भयो र त्यो अवस्थाले गर्दाखेरि मात्रै हो। तर अब हामीले सचेततापूर्वक हामीले के भनिरहेको छौँ भने यदि यस्तै तरिकाले ढिलासुस्ती हो भने फेरि पनि अर्को मुभमेन्ट हुन सक्छ, होसियार रहनु होला, फेरि खरानी भएर जानुपर्ने अवस्था आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। प्रहरीको काम आफ्नो जुरिस्डिक्सन अधिकारभन्दा बाहिर गएर राजनीति गर्ने होइन। प्रहरीलाई सरकारले जे निर्देशन दियो त्यो गर्ने हो। प्रहरीले गल्ती गर्यो भने प्रहरीले ठोक्ने हो, ठोकेको कुरो जिम्मा सरकारले लिने हो। यो कहाँ यो कुरा आउँछ? तपाईँ यो यसो उसो गर्ने भन्ने कुरो कहाँ आउँछ? मुख्य रुखलाई ढाल्नको लागि वरिपरिका हाँगाबिगाहरू नफाली हुन्छ, झ्यासहरूलाई नफाली हुँदैन नि त। त्यस कारणले गर्दा यी अहिले यो भन्ने प्रहरीहरू, यी न्यायाधीशहरू, यी सचिवहरू छन्, यी सबै झाडीहरू, यिनीहरूलाई फालेपछि मात्रै रुखमा पुगिन्छ।
यो कुरो बुझ्नु पर्यो नि त। प्रधानमन्त्रीलाई फालिदिइसक्यो, यस्तो फटाहरूलाई चाहिँ नि राष्ट्रपतिलाई चाहिँ नि त्यहाँ एकछिन छोडिदिएको भए आगो लाएर त्यसलाई चाहिँ नि खतम गरिदिन्थ्यो त्यो राष्ट्रपति भवनलाई। 5 मिनट प्रधानमन्त्रीले नै भनिरहेको थिए, 5 मिनट मात्रै ढिलो भएको भए मलाई खरानी बनाइदिन्थे भनेको छ। शेरबहादुर देउबा र उसलाई घरमै गएर ठोक्या ठोकै गरेर चाहिँ कमसेकम आन्दोलनकारीहरूमा दया माया छ र त्यति चाहिँ बचाए। अब प्रधानमन्त्री राष्ट्रपतिलाई धुलो बनाइदिन्छ नि, यो सामान्य यिनीहरू चाहिँ कर्मचारीको के कुरा गर्नुहुन्छ? आन्दोलनको स्पिरिट के हो, मुभमेन्ट के हो, यसले भन्न खोजेको कुरो कि एउटा व्यक्ति अटेर रहन्छ, त्यो रहँदै रहँदैन नि।
तपाईँले यो सरकारले एकैचोटि काम गर्न सक्दैन, जादुको छडी होइन भनिरहँदाखेरि प्रधानमन्त्री स्वयंले मलाई म्यान्डेट भनेको चुनाव गर्ने हो, चुनाव बाहेक मलाई अरू म्यान्डेट छैन, म अरू चाहिँ नि गर्नको लागि संविधानले दिँदैन भनेर भन्नुभयो।
हो, यसको धरातल, यसको यो सरकार गठन गर्ने प्रक्रिया नै, यसको समयावधि नै, यसको स्पिरिट नै, यसको तरिका नै अलिकति गलत भएको कारणले हो नि त। खुट्टा उचालेर
तरिका गलत भएको कारणले हो कि जो प्रधानमन्त्री बन्नुभयो त्यसले आन्दोलनको स्पिरिट नबुझेको?
आन्दोलनको स्पिरिट त बुझ्यो, गर्न सकेन। यिनले के गरेन् भने प्रष्ट रूपमा आम नागरिकले बुझेको कुरा के हो भने यिनी प्रधानमन्त्रीको रोल क्रममा नाम लेखाउन मात्रै गएकी हुन् भन्ने कुरा पछाडिको समयले, पछाडिको अभिव्यक्तिले प्रष्ट गर्यो नि। यिनले के मात्रै भनिन् भने संसद विघटन नभइकन आउँदिन मात्रै भनिन्। त्यति भएपछि उनले हतार हतार गरे। त 2 दिन पर्खेर 4 दिन पर्खेर आन्दोलनको स्पिरिट यो छ, यो यो कुराहरू भएपछि मात्रै म सरकार बनाउँछु भनेर भन्नुपर्ने होइन। त्यति यिनको दिमाग थिएन। त्यस कारणले गर्दाखेरि यो अलिकति समस्या परेको हो। तर आन्दोलनको स्पिरिट यो आम नागरिकहरूको विचारलाई चाहिँ हेर्दाखेरि यिनलाई पनि फालेर फेरि अर्को सरकार बन्नुपर्ने अवस्था सृजना हुने सम्भावना चाहिँ म देखिराखेको छु। यिनले अहिले चाहिँ नि चुनावसम्म जाने यिनको म्यान्डेट त हो, तर चुनावभित्र अगाडि गर्नुपर्ने कुराहरू पनि त थिए नि, जुन सुरुकै अवस्थामा चाहिँ रोकिएको थियो, सुरुकै अवस्थामा चाहिँ बन्देज आफैले गरेकी थिइन्।
तपाईँ संविधान जीवित छ भन्ने पक्षमा कि संविधान आन्दोलनले जलाइसक्यो भन्ने पक्ष?
संसारका कुनै पनि रिभोल्युसनमा, जनक्रान्तिमा तपाईँको 1215 को म्याग्ना कार्टादेखि अहिलेका फ्रेन्च रिभोल्युसनदेखि अहिले बङ्गलादेशमा भएको र नेपालमा अहिले तत्कालीन भएको क्रान्ति, जनक्रान्ति, यिनी महान क्रान्ति, युगमा एकपटक आउने क्रान्ति हो यो। यस्ता क्रान्तिले योभन्दा अगाडिका केही कुरा पनि बाँकी राख्दैन। राख्छ के मात्रै भने सामान्य मानव अधिकारका कुराहरू, मानवीय मूल्य मान्यताका कुराहरू, दैनिक जीवनमा चल्ने आय व्ययका कुराहरूदेखि बाहेक केही रहँदैन। यो कहाँ संविधान छ, यहाँ कहाँ यी पुरानो संसद छैन। अहिले साँच्चै भन्ने हो भने पुराना सरकारका यी व्यक्तिहरू छैनन्, यी सबै खरानी भइसके, तर सौभाग्यवश यिनीहरू बाँचेका मात्रै हुन्, यति मात्रै हो। आन्दोलनकारीहरूलाई जो आतङ्ककारी भनेर, आतङ्कवादी भनेर जुन ट्याग झुन्ड्याइएको छ, अहिलेको परिस्थितिमा आन्दोलन गर्ने आतङ्कवादी भनिन्छ त? यो भाष्य सृजना गरियो भने हिजोका प्रचण्डहरू के हुन्? ती 7 साल अगाडिका क्रान्तिमा भाग लिने, हात हतियार बोकेर भाग लिने यी काङ्ग्रेसहरू के हुन्? प्लेन हाइज्याक गर्ने अहिले प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदी स्वयं उनी छन्, उनी के हुन्? यो सबै आन्दोलनकारीहरू आतङ्ककारी हुँदैनन् र सबै आतङ्ककारीहरू आन्दोलनकारी हुँदैनन्। यसलाई हामीले शब्दमा, अर्थमा छुट्याएर हेर्ने अभ्यास गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो।
रात रहे आगरा पलाए भने जस्तो अहिलेको सरकारले सही तरिकाले सही समयमा काम नगरिदिएकै कारण पुराना शक्तिहरू सलबलाउनु एउटा ठाउँमा छ। अदालत खोलेकै दिन रिट निवेदनहरू लिएर सर्वोच्चमा थुप्रै मानिसहरू गएका छन् भन्ने समाचार आएको छ। सर्वोच्चले संसद पुनर्स्थापना गरिदिने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यो पुरानो जस्तो संसद पुनर्स्थापना गर्ने, संसद विघटन गर्ने यो खालको त्यस्तो प्रकारको रिट होइन। यसलाई हामीले विधिशास्त्रीय अध्ययनबाट हेर्ने हो भने यो यत्रो क्रान्तिको विषयमा यी अहिले यी न्यायाधीशहरूले त्यति त पढेका होलान् नि त, यिनीहरूले नपढे पनि यिनीहरूका एसिस्टेन्टले त सिकाउलान् नि। यो सरकार कुन तरिकाले, कुन अवस्थामा, कुन आधारमा कसरी स्थापित भएको भन्ने कुरो यति त बुझ्ने छैनन् र यिनीहरू भनेको पार्टीको झोला बोकेर त्यही पार्टीकै गीत मात्रै गाउने भन्ने त सधैँ हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो रिट परेकै दिन भोलिसम्म सुनवाई नभए आज खारेज नै हुन्छ। यो भयो भने पनि यिनीहरूको यो पक्षमा हुँदैन, विपक्षमै हुन्छ।
तपाईँको आन्दोलनकै बलमा प्रधानमन्त्री नियुक्त भएको व्यक्तिले नै म संविधानबाट दायाँ बायाँ जान सक्दिनँ, मेरो म्यान्डेट चुनाव मात्रै हो भनिसकेको अवस्थामा सर्वोच्चले चाहिँ संविधान पढ्दैन भन्ने के ग्यारेन्टी छ?
होइन, उनले एउटा पहिलो कुरो उनको गलत, दोस्रो कुरो उनको ठिकै छ। चुनावसम्म जाने मेरो म्यान्डेट छ, त्यो ठिक छ उनको। संविधानको दायाँ बायाँ जान्न भन्ने कुरो उनको टङ स्लिप हो, त्यता नजाउँ हामी। त्यो उनले संविधानै मानेर हिँड्छु भने पनि एक्लै मानेर हुन्छ? कानुन व्यवस्थापन प्रशासन भनेको प्रशासकले मात्रै गर्ने हो, प्रधानमन्त्रीले मात्रै गर्ने हो। आम नागरिकहरूको युनिटहरूसम्म सानो सानो लेभलसम्म पनि पुग्छ नि त त्यो कुरा। त्यस कारणले गर्दा एउटा व्यक्तिले मनोमानी ढङ्गले हिटलरको जस्तो हिटलरीय शैलीले गर्दा त हुँदैन, त्यो बुझ्नुपर्छ हामीले। त्यही दानवी रूप ओलीले गर्दाखेरि नै यो अवस्था आयो, त्यो त विस्फोट भइहाल्छ नि। त्यस कारण हामीले शासन गर्दाखेरि नै आम नागरिकहरूको सद्भावलाई, आम नागरिकहरूको विचारलाई प्रतिनिधित्व गर्ने हो नि त शासन भनेको त। आम नागरिकको बहुमतको आधारमा अझ गर्ने प्रणाली हो। तर यसमा त तमाम नागरिकहरू केही सत्तामा रहेका पार्टी बाहेक सम्पूर्ण आम देशमा रहेका र विदेशमा रहेका नेपालीहरूले पनि यो स्पिरिट, यो मुभमेन्टको यो एजेन्डा दिएर पठाएका छन्। उनीहरूको यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरा यिनीहरू त बुझ्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले जेसुकै भनुनको कुरा छैन, अब उनको कुरा मानिने खास कुरा केही पनि छैन। प्रधानमन्त्रीले पनि गलत गरेका कुराहरूलाई त गलत रूपमा हामी लिन सक्ने रहेछौँ नि त। हिजो प्रधानमन्त्री ओलीले गोली चला भनेर भन्दा माने त। त्यसकारण सबै सर्वाधिकार उनीहरूसँग हुँदैन, यसलाई प्रष्ट रूपमा बुझ्नुपर्छ। तर एउटा कुरा यो सरकारले अरू अन्य जादुको छडी जस्तो गर्नुपर्ने काम नगरे पनि यो चुनावसम्म जान्छ। चुनाव समयमा नभए एक दुई महिना पछाडि जान सक्छ, चुनाव पछाडि अर्को एउटा नयाँ वातावरण सृजना हुन्छ।
तपाईँ पनि संसदीय चुनावको पक्षमा,
हामी त्यो विकृत संसदीय प्रणाली कामै छैन भनेर भनिराखेका छौँ। तर अब नहुनुभन्दा चाहिँ कानुमामा ठिकै हो भन्ने कुरामा जाने हो। तर यसको लागि हाम्रो मुभमेन्ट चाहिँ अगाडि बढिराखेकै छ। हामी प्रत्यक्ष कार्यकारी र राइट टु रिकल सहितको व्यवस्थापनमा आउनुपर्छ भन्ने हाम्रो विचार हो। र धेरै एजेन्डाहरू छन् यहाँनिर, ती सब देखिसकेका छन्। जो हामीले उठाएका एजेन्डाहरू लागू भइरहेका छन्। संसदको निर्वाचन खारेज नै हुनुपर्छ भन्ने, सांसदहरू निश्चित सङ्ख्यामा दुईटा कार्यकालको लागि मात्रै सार्वजनिक पदमा जानुपर्ने, सांसदले मन्त्री बन्न नपाउने व्यवस्था, यी कुराहरूलाई गर्यो भने चाहिँ एउटा देश ट्र्याकमा आउँछ। यही बनाउनको लागि हिजोसम्म हामी आन्दोलनमा गइरहेका थियौँ कानुन बदल्नुपर्छ भनेर, तर अब यसको मुभमेन्टमा हामी जानुपर्छ र आउनको लागि तमाम नागरिकहरूलाई फेरि आह्वान गर्छौँ, हामी आउनुपर्छ, यी कुराहरू चाहिँ स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँ अधिवक्ताको सँगसँगै अभियन्ता पनि हुनुहुन्छ।
हजुर,
यो जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि बचाउनको लागि तपाईँहरूको भूमिका चाहिँ के?
अब हामी अहिलेको भूमिकामा अदालत जाँदैनौँ, कानुन छैन। हामीले यिनीहरूको स्पिरिट बचाउनको लागि हाम्रो सडक सङ्घर्ष निरन्तर छ। जेनजीहरू एउटा नाममा छन्, जेनजीहरूलाई प्रोटेक्ट गर्दै तमाम नागरिकहरूले अहिलेको व्यवस्थाको विरुद्धमा जुन हिजोको व्यवस्थामा सरकार ढल्यो त्यही व्यवस्थामा चलिरहेको त्यही संसद मात्रै नै विघटन भएको छ। यो अहिलेको जुन संसदीय अभ्यासको विरुद्धमा हाम्रो आवाज बुलन्द अगाडि बढिरहनेछ, हामी अगाडि बढ्नेछौँ र यसलाई तार्किक निष्कर्षमा नपुर्याइन्जेलसम्म हाम्रो मुभमेन्ट अगाडि बढिरहनेछ। हामीले अघि जो जो भनेका मैले बुदाहरू थिए त्यो बुदालाई स्थापित गर्नको लागि हामी उद्यत रहनेछौँ।
त्यसको लागि चाहिँ के के काम गर्दै हुनुहुन्छ?
यसमा हामीले सडक सङ्घर्ष गर्ने, अवेरनेस गर्ने, साथीभाइहरूलाई चाहिँ यसको बाद
अहिले विभिन्न नामहरू आइरहेका छन्, Gen Y, Gen X, P generation, revolution, यस्ता थुप्रै नामहरू छन्। व्यक्ति पिछेको अभियान देखिएको छ, तपाईँको पनि यस्तो अभियान केही छ?
होइन, यो सम्पूर्ण आम नागरिकहरूको व्यक्ति विशेष फरक फरक भए पनि उनीहरूको उद्देश्य, डेस्टिनेसन, गन्तव्य त एउटै हो नि त। त्यस कारणले गर्दाखेरि यो एउटा समूह अर्को समूह भन्ने कुरा होइन। हाम्रा मागहरू चाहिँ फरक भएको भएदेखि यो फरक फरक थियो भनेर भन्थ्यौँ, तर हामी सबैको एउटै माग त्यो के भने प्रत्यक्ष कार्यकारी हुनुपर्छ। भ्रष्टाचारको विरुद्धको आन्दोलन तमाम नागरिकहरूले भनेका छन्, यो संसदीय व्यवस्था ठिक छैन भनेका छन्। सम्पूर्ण नागरिकहरूको समूहहरूको एउटै मात्रै उद्देश्य हो नि त, गन्तव्य एउटै भएपछि रङ जसोसुकै भए पनि, अभियान जस्तो सुकै भए पनि, जुन समूहमा जुन आकारमा भए पनि यसको गन्तव्य डेस्टिनेसन एउटै भए चाहिँ हामीलाई के समस्या भयो र? हिजो पनि त हामी हिजो मुभमेन्टमा आउँदाखेरि त जेनजी भनेर आएको त्यो सम्पूर्ण नागरिकहरूले त्यहाँ गएर आन्दोलनमा सहभागिता जनायो नि त। त्यस कारण यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसको चाहिँ नि गुदी कुरा चाहिँ के हो त, यसको उद्देश्य के हो त, यसको रिजल्ट कहाँ हुन्छ, त्यहाँ मात्रै हामीले जाने हो, त्यहाँभन्दा अरू केही होइन।
तपाईँहरूले सडकबाट दबाब दिन्छौँ, सङ्घर्ष गर्छौँ भनिरहँदा सङ्घर्षबाटै आएको सरकार छ अहिले।
छ।
तपाईँको दबाब किन जरुरी पर्यो? के सरकारमा भएको व्यक्तिहरू असक्षम भन्नु खोज्नु भएको?
सचेतना अर्थात् उनीहरूलाई जागरण त गरिराख्नु पर्यो नि, कतै तिमीहरूले बाटो भुल्यौ कि, यदि बाटो भुल्यौ काम गर्न सकेनौ तिमीहरू पनि जाऊ, तिमीहरूलाई पनि फालिन्छ। संसारमा दुनियाँमा एउटै मात्रै कुरा सत्य छैन, त्यस कारणले गर्दा एउटै मात्रै व्यक्तिबाट सत्यता स्थापित हुन्छ भन्ने कुरा होइन, एउटै तरिकाले हुन्छ भन्ने अनेक बाटाहरू छन्। जीवनलाई चारतिरबाट हेर्नुपर्छ हामीले, हेर्ने दृष्टिकोण हो। त्यस कारण एउटा भएन भने अर्को आउँछ, अर्को भएन अर्को आउँछ, यो क्रमिक रूपमा चाहिँ आउने कुरा हो। जो बाटो हुँदैन ऊ बढारिन्छ, पछारिन्छ, जान्छ, त नयाँ आउँछ। त्यसमा के समस्या छ त? सुशीला कार्कीको आएन भने रमिता कार्कीको आउन सक्छ, अर्को आउन सक्छ, हामी आउन सक्छौँ, जेनजीका भाइहरू आउन सक्छन्। हाम्रो उद्देश्यलाई पुरा गर्नको लागि हामीले कुनै न कुनै तरिकाले कुनै न कुनै पात्र त आउँछ नि त। पात्रको कुरो भएन, त्यो त ठुलो कुरो भएन, पात्र त परिवर्तन भएर जान्छन् नि।
तपाईँले पात्र परिवर्तनको कुरा गरिरहँदाखेरि यो त अस्थिरता भयो नि। अस्थिरताको फाइदा अन्यले लिने हो। अहिले हामी विभिन्न परिघटनाहरू देख्छौँ, विदेशी हस्तक्षेपका कुरा, पुराना शक्ति फेरि फिर्ता आउने भन्ने जस्ता कुराहरू, यो अस्थिरताको फाइदा लिएर यिनीहरूको पुनरावृत्ति हुने सम्भावना चाहिँ कति?
होइन, अब 6 महिनासम्मलाई यसले काम गरिहाल्छ। यसलाई हामीले म्यान्डेट दिएको छौँ चुनावसम्म जाने, गएन भने यसलाई घोक्रे ठाक लगाइन्छ। 6 महिना भनेको अब 1 महिना बितिहाल्यो, अब 5 महिनाभित्रमा चुनाव गराउनको लागि यिनीहरू लागिराखेका छन्। निर्वाचन आयोगमा हामीले बुझिराखेका छौँ, उनीहरू पनि दौडादौडी गरिराखेका छन्। यो संसद पुनर्स्थापना भन्ने कुरो दिवा कल्पना हो, अर्को पात्र परिवर्तन गर्नु पर्दैन। अब अहिले
मैले राजा ल्याउँ भन्नेहरूको सन्दर्भमा भनेको,
राजाको कुरै छैन, राजा कहाँबाट आयो? राजाको यो दिवा सपना मात्रै हो। राजाको यो दुनियाँमा मसान घाटमा पुगिसकेको राजा राजतन्त्र यो भनेको पुराना मण्डले चरित्र भएकाले एक दुईजनाले उफ्रिन्छन् ओर्छन्। यो सौभाग्य भनौँ न, एउटा भाग्यको कुरा मात्रै रहेछ। ज्ञानेन्द्रकोमा झन्डै अस्ति गएर ज्ञानेन्द्र शाहकोमा झन्डै आगो लागेन, धन्न त्यो चाहिँ देखिएन, कमल थापाको देखिएन, राजेन्द्र लिङ्गदेनको यो लोहनीहरू, यो अर्को पशुपति
राजावादीहरूको कसैको पनि लागेन,
राजावादीहरू कसैको लागेन। यो एक प्रकारको यो सत्य धैर्यता थियो जेनजीहरूसँग। अब ज्ञानेन्द्र पनि
धैर्यता थियो कि आगो लाउनेहरूमा राप्रपा थियो?
होइन, राप्रपा पनि थिए, रासोपा पनि थिए, त्यही एमालेकै पनि थिए नि। यहाँ त तमाम परिवर्तन चाहने परिवर्तनकारीहरू सचेतनाका साथ अगाडि बढेको हो नि त। त्यस कारणले गर्दा अहिले यो वार्निङ मात्रै, यो शेरबहादुर देउवालाई गएर चाहिँ ठोकेको त ज्ञानेन्द्रले पनि त देखा होला नि त त्यो कुरो त। त्यो देखेपछि भोलि आएर श्री 5 ज्ञानेन्द्र भनेर छोडेर पूर्व राजा लेख्न थालेको विज्ञप्तिमा देख्नु भएको छैन। त्यस कारणले उनले राम्रो तरिकाले बुझेका छन् भने यो सबै मेरो विषयको यो पसल बन्द गर, तिमीहरू सबै पसल बन्द गर भनेर उनले भन्नुपर्छ। भनेन भने यो दुर्घटना फेरि हुन्छ, यो हामीले देख्नु नपरोस्। यो बेकारको चाहिँ नि अहिले देशको यो परिस्थिति आउनु कतै न कतै अलिकति अंश यो ज्ञानेन्द्रको पनि छ। त्यस कारणले गर्दा यिनका भट्टीमा बस्ने, भट्टी खोलेर बस्ने यी पसलेहरूले पनि अलिकति गडबड मचाइराखेका छन्। यिनीहरूलाई पनि सचेतना चाहिँ यिनीहरूलाई पनि चेतावनी दिनुपर्छ हामीले, यति कुरा हो।
बाँकी के थियो? अन्त्यमा मैले सोध्नु छुटेको र तपाईँले नभनी नहुने केही विषय छन्?
हजुर, अब यसमा हामीले अलिकति यसलाई चाहिँ धैर्यता प्राप्त का साथ हामी अगाडि बढौँ र अलिकति समयको प्रतीक्षा गरौँ। यो विदेशीले कसैले हस्तक्षेप गर्ने, लाने ल्याउने यी सब बेकार कुराहरू हुन्। विदेशीले स्वतन्त्र मुलुकमा आएर कहिल्यै पनि त्यो यो हुनै नसक्ने कुरा यो गर्दैनन्, किनभने नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले साइजमा कम्पेरिटिभली केही देशहरूभन्दा सानो, जनसङ्ख्यामा सानो, आर्थिक अवस्थामा सानो हुँदैमा त्यो देश चाहिँ कसैको पराधीन हुनुपर्छ, कसैको अधीनमा हुनुपर्छ भन्ने कुरा हुँदैन। हामी आफै सक्षम छौँ।
संयुक्त राष्ट्रसङ्घले कुनै कुनै अवस्थामा जस्तो अस्ति सैनिकले चाहिँ दोस्रो दिनमा चाहिँ टेक ओभर गरेर कन्ट्रोल नगरेको अवस्था थियो भने, सबै मारामार भएको अवस्थामा थियो, हजारौँ मान्छेहरू मर्न थालेको अवस्था थियो भने चाहिँ युएनले यसलाई विशेष तरिकाले यसलाई शान्ति सुरक्षाको लागि शान्ति सेनाहरू पठाउने प्रावधान छ। नेपाल पनि त्यस्तो धेरै देशमा गएको छ, पिस किपिङ फोर्सको रूपमा चाहिँ गएर शान्ति स्थापना गरेर फर्केका छन्। यसमा कोही डराउनु पर्दैन, विदेशी चलखेल केही होइन, कसैले केही भनेको होइन। मात्रै के भने यो 34-35 वर्षदेखि यी राजनीतिक दल नाम गरेका यी गुन्डाहरूले, यी गुन्डाका पार्टीहरूले, यी गुन्डाका दलका यी प्रतिनिधिहरूले गुन्डागर्दी गरेर यो देशको अवस्था यस्तो विकराल अवस्था बनाइदिएपछि यीबाट अब देशमा कुनै पनि हालतमा केही पनि हुन सक्दैन। यो गोरुहरू अब ब्याउँदैन भनेर आम नागरिकहरू प्रताडित भएर यिनीहरूको विरुद्ध सङ्घर्ष गरेर यिनीहरूलाई फालेको मात्रै हो। अब यिनीहरूलाई फालेपछि यिनीहरूले ढलेका छन्, यिनीहरू फेरि उठ्न सक्छन्, तर यिनीहरूलाई अब औषधि हाल्नुपर्छ र यिनीहरूलाई त्यहीँ डढाउनुपर्छ। 5-7वटा सिट माओवादीले ल्याउँछ, 8-10वटा काङ्ग्रेस र एमाले ल्याउँछ नि, पुराना यति चाहिँ राख्नु पनि पर्छ। यिनीहरू अवशेषको रूपमा चाहिँ यिनीहरूलाई राख्नुपर्छ, त्यति मात्रै हो, यति मात्रै।
जित्न चाहिँ कसले जित्छ?
यति बाँकी एउटा नयाँ शक्ति आइराखेको छ, नयाँ शक्ति आउँछ, आन्दोलित त्यही नयाँ शक्तिको अभ्यासमा हामी छौँ, एउटा उन्नत लोकतन्त्र पार्टीको रूपमा छौँ।
नयाँ शक्ति के तपाईँ त्यसमा आबद्ध हुनुहुन्छ?
यसैलाई हामीले मिलाएर एडभान्स डेमोक्रेटिक मुभमेन्टमा हामी गइराखेका छौँ र एउटा कुनै न कुनै हाम्रो एउटा सहकार्यमा नयाँ पार्टीहरू, नयाँ दलहरू दर्ता हुन्छन्, दर्ता भइसकेपछि त्यसले बहुमत ल्याउँछ, कानुन बनाउँछ, अगाडि बढ्छ। अब पछाडि फर्केर अब जाँदैन मुलुक, अगाडि बढ्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। यी आतङ्कवादीहरू, यी चाहिँ नि अत्याचारीहरू, अपराधीहरू, यी दुष्टहरूको विनाश सकियो। दानवहरूको अब केही समय दानवहरू टाउको काटेर फाले पनि एउटा जिउ पनि हल्लिन्छ, त्यो त्यति मात्रै हो, यो अवस्थामा मात्रै छ। अब खड्गप्रसाद ओलीले सुसाइड गर्न बाँकी छ, शेरबहादुर देउबा अर्को त्यो के खड्का अरे त्यो भागिसक्यो होइन। अब पुष्पकमल दाहाल मुख देखाएर हिँड्न सक्दैन नि केटाहरू, यस्तै बुढाहरू। त्यस कारणले गर्दा नयाँ तरिकाले अब आउँछ, नयाँ संरचनामा हामी लाग्नुपर्छ।